समापन गरिदिनु हुन युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूलाई अनुरोध गर्दछु।
नमस्कार।
र उद्घोषक बिदा हुन्छ।
नमस्कार। सुरुमा हाम्रो आप्त परिषदकै सदस्य प्राध्यापक डाक्टर वीणा पौड्यालबाट सुरु भएर अहिले हाम्रो फेरि आप्त परिषदकै सदस्य डाक्टर लक्ष्मीप्रसाद खतिवडाबाट र बिचमा धेरैजनाको हाम्रो सन्त दिनराज स्वामीजी योभन्दा ठ्याक्क अगाडि बढ्नुभयोदेखि लिएर धेरैजना गोविन्दजीको आयो, इन्द्रजीको आयो, शङ्करजीको आयो र धेरै संस्थाहरूको तर्फबाट आइसके पछाडि अब आज कतिसम्म हामी पुग्यौँ भने प्रस्तावना अथवा सबैको मनको भावना यो आएको छ, तर जुन हाम्रो कार्यक्रमको उद्देश्य छ यो पुरा भएको छैन। यसबाट त हामीले के गर्नु छ भने स्वक्रियात्मक रणनीति बनाएर जबसम्म हामीले जे कुरालाई खतरा भन्ठानेको हो, जे कुराले हामीलाई पिरेको हो, त्यसको निराकरण नगर्दासम्म यो कामको सार्थकता हुने छैन। त्यसो भएको हुनाले यो अघिल्लो वर्षदेखि प्रारम्भ भएको त्यही प्रारम्भको अर्को कडी मात्रै यो हो, यो सकिएको छैन। यसपछि हामी क्षेत्रगत रूपमा जानु छ र विभिन्न संस्थाहरू यहाँ आज उपस्थित हुनुभएका, अघिल्लो वर्ष उपस्थित हुनुभएका, अनुपस्थित पनि हामी त हरेकसँग अब सम्पर्क गर्नेवाला छौँ कि यो जुन कुरो हामी अगाडि लिएर आएका छौँ, तपाईँहरूको पनि यसमा प्रतिबद्धता आएको छ। नराम्रो हो कसैले भनेको छैन, राम्रो हो भनेको छ। ल भन्नुहोस् अब कसरी अगाडि बढ्ने हो, किनभने क्रियात्मक रूपमा नगरिकन यसको सार्थकता हुँदैन। त्यो हामी गर्छौँ। एउटा जरो किलो महाअभियानमा हामीले अनुसन्धानबाट सुरु गर्ने, विज्ञानको बुद्धिबाट सुरु गर्ने भएको हुनाले हर कुराको हामीले पहिला खाका बनाएका छौँ। त्यो भित्रको केही कार्यक्रमहरू आवश्यक पर्दाखेरिमा परिवर्तन हुन सक्ने, समायोजन गर्न सक्ने छँदैछ, तर सबै कुराको एउटा के पछि के गर्ने भन्ने विधिवत रूपमा रहेको हुनाले आज उठेको छ यहाँ। मैले भने सबै क्षेत्र, धर्म संस्कृतिको क्षेत्र, भाषाको क्षेत्र, राजनीतिको क्षेत्र, अर्थतन्त्रको क्षेत्र र शिक्षातन्त्रको क्षेत्र, सबै क्षेत्रमा यो एउटा निष्कर्षमा पुग्नेछ। आज धेरैजनाको कुरा सुन्दा अब अन्तिम कुरो म भन्दैछु, चुनौती पक्कै छ। चुनौतीमै युगलाई बदल्ने त्यो पात्र, त्यो संस्था, त्यो महाअभियान खडा हुने हो। यो चुनौती भनेको अवसर पनि हो। आज नेपालमा जुन चुनौती छ त्यो भनेको पुनर्जागरणको द्योतक पनि हो। त्यसो भएको हुनाले यो अन्तिममा म आशाको कुराबाट र आत्मविश्वासको कुराबाट र आत्मीयताको कुराबाट फेरि टुङ्ग्याउन चाहन्छु कि हामी नेपालको अहिलेको जुन सङ्कट छ यो सङ्कट हामीले बुझेका छौँ। अनुसन्धान गरेर अझ थप के के छ त्यसका पत्र पत्र त्यो पनि उजागर गर्नेछौँ र अन्ततोगत्वा यी सारा समस्याको समाधान गरेरै छाड्नेछौँ। हामी सक्षम छौँ त्यसका लागि। हामी सबै नेपाल अब भनेको हो चुनौती छ, तर नेपालको अब राष्ट्रोदय हुने बेला आएको। त्यसो भएको हुनाले नेपालको अहिलेको जुन सङ्कट छ योबाट पनि हामी पार पाउनेछौँ। नेपालका जुन समस्याहरू हुन्, भौतिक, मानसिक, आध्यात्मिक जति हुन्, त्योबाट पनि हामी पार पाउनेछौँ र नेपालीलाई एउटा मानवका रूपमा आदिभौतिक, आदिदैविक, आध्यात्मिक सर्वाभ्युदयको अवस्थामा हामी पुर्याउनेछौँ र नेपाल विश्वको अग्रणी र केन्द्र बनेरै छाड्नेछ।